निक्लेको थियो, अहिले सन्चो भइसक्यो। आमाको के सत्यमा नआउँदा धेरै रोग थियो, सत्यमा आएपछि सबै रोग ठिक भयो। म यहाँ नआउँदा म पढाइमा लेजी थिएँ, यहाँ आएपछि म फर्स्ट हुन्छु। धन्यवाद।
सर्वशक्तिमान जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परम करुणा परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। त्यसै गरी धन्यवाद गर्छु पिता, हजुरसँग क्षमा माग्छु। जति नि गल्ती भुलचुक भयो भने, नबुझेको नजानेको गर्नुभयो भने पिता म क्षमा माग्छु। हजुरलाई यसको परमात्माले म करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु हामी सम्पूर्णलाई सत्य मार्ग सत्य बाटो देखाउने निसुरी मार्ग भजन मण्डल सचाई केन्द्रको प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवार होल फ्यामिलीमा पनि मेरो शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। जगतै बनाउने महान हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहमा। त्यसै गरी लामो दूरीलाई छोटो दूरी बनाएर यहाँ मैबिस शाखामा पनि सच्चाइको दियो ल्याएर बाल्ने हामी सम्पूर्णको अभिभावक राजु श्रेष्ठ सर हजुर, हिमा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, उहाँहरूको समस्त परिवार, घर परिवार, समस्त परिवार होल फ्यामिलीमा पनि मेरो शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। जगतै बनाउने सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद दिन्छु यीशु मसीहको नाममा। त्यसै गरी हामी सम्पूर्णलाई महिमालाई परमेश्वरको आत्मा लिएर महिमालाई अगाडि बढाइदिने, उत्साहित बनाइदिने निरञ्जन बाजै बाजामा क्यामेरामा रहने, गेटमा गौडामा रहने, सम्पूर्ण भजनमा उत्साहित गर्ने, हामी सम्पूर्णको एकदम उत्साहित बनाइदिने, परमात्माको आत्मा लिएर एकदम हामीलाई एकदम उत्साहित बनाइदिने निरञ्जन सर म्यामहरू पवित्र सन्तानपट्टि मेरो शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ आजको महिमालाई सम्मेलन गर्ने भने त्यस म्याम हजुरलाई पनि मेरो शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई गरम बनाइदिने घले सर हजुर, सुसमाचार सुनाउने त्यसो म्याम हजुर यहीँ हुनुहुन्छ होइन, सुसमाचार सुनाइदिने कुमारी दिदी हजुर, उहाँहरूलाई पनि जुनै ठाउँमा भए पनि परमात्माको आशिष मेरो शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमात्माको एकदम भरोसा विश्वास गरेर आउने जनहरूपट्टि पनि मेरो शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म घोषणा गर्न चाहन्छु, सबैभन्दा ठुलो गवाही मेरो घर परिवारलाई परमात्माले दिनुभएको छ। आज परमात्मा बोल्नुहुनेछ, मेरो आत्मा भएर परमात्माले दिनुभएको गवाही घोषणा गर्न चाहन्छु। र मेरो बाबुको कारणबाट परमेश्वरले चिन्यौँ होइन, बाबुको समस्या धेरै थियो, एकदम बाहिर जाने भिसा परेकोदेखि एकदम शैतानी दुष्टले खुसी लुटेको थियो, अनगिन्तीको समस्या ल्याएको थियो, पहाड जस्तो समस्या ल्याएको थियो, नबोल्थ्यौ, टाढा भइसकेको थियो भने आज परमात्माले नजिक बनाएर एकदम मभन्दा योग्य परमात्माले बनाइदिनु भयो। यसको लागि पनि परमात्मालाई करोड करोड धन्यवाद दिन्छु यीशु मसीहको नाममा। यस्तो महानको यस्तो हामी गरी परमात्मालाई जोरदारले ताली बजाइदिनु होला। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहमा। त्यसै गरी मेरो घर परिवारमा समस्या धेरै नै आएको थियो। आज बाबु नानी सम्पूर्णलाई आज म परमात्माको सम्मान भएको लोभी जसको नवन्धिकार गरेको 6 वर्षको समय भइसकेको छ। र जति नि ममा पनि बाबुको समस्या भन्दा मलाई समस्या धेरै नै थियो र मेरो समस्या पनि जाने धामी जति नि जहाँ गए पनि डाक्टरको पासमा गए पनि मैले उद्धार पाएको थिएन। मेरो घाँटीमा अघाउँथ्यो, पेट पोल्थ्यो, जति खाए पनि मैले जहाँ गए पनि मैले उद्धार पाएको थिएन। एकदम जति खाए पनि एकदम नराम्रो चिज खाएको जस्तो बनाइदिएको थियो दुष्ट आत्माले, टिलो गाडेको थियो। त्यो जति नै समस्या पनि परमात्माले जुन दिन रोमी 10को 9 अंगीकार गरे त्यो दिनदेखि यीशु मसीहको नाममा हट बनाइदिनु भयो। यसको लागि पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु। यीशु मसीहको नाममा धन्यवाद गर्छु। जति नि मेरो सिमानामा पनि जति नि समस्या थियो, पुरानो गवाई जति नि मुखबाट खुन निकालिएको थियो, जति नि फोक्सो छैन भनेको थियो, डाक्टरले बाँच्दैन भनेको थियो। हजुर, आज एउटा क्याप्सुल पनि खाएको छैन। आज 5.5 वर्षको सन्तान बनाएर परमात्माले टुयोको फोक्सोले तयारी बनाएर आज नयाँ जीवन दिनुभएको छ। परमात्मालाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो घर परिवारमा धेरै नै गवाही छ र बाबु शीतल लामा पनि एकदम उलोमा फसाएर एकदम केस मुलमा लडाइरहेको थियो भने परमात्माले आज नयाँ जीवन दिनुभएछ। उलोसबाट सुलोसमा ल्याइसकेको छ। परमात्माले नयाँ जीवन दिनुभएको छ। आज रक्षा सुरक्षाको साथमा राजी बनाउनु भएको छ। यसको लागि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। बाबु सुनिल लामा कान्छो छोरो पनि एकदम पढ्नलाई कमी थियो, एकदम पढ्दैन थियो, पास हुँदैन होला भन्न आँटेको थियो। परमात्माले मागेको थियो, पिता हजुरले दिनुपर्छ है, पास बनाइदिनुपर्छ भनेको थियो। मैले भनेको भन्दा बेसी आशिष दिनुभयो र आज पास बनाइदिनु भयो। 11मा र एक बनाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो नयाँ गवाही आएको थियो मलाई एकदम र परमेश्वरको सन्तान भए पनि हालत आउँदो रहेछ होइन। मलाई एकदम पेट दुख्ने, एकदम गोला हिँड्थ्यो, एकदम खाना नरुच्ने, खानालाई बन्द शैतानले बनाएको थियो भने आज खाना रुचाउने पनि परमात्माले बनाइसक्नु भएको छ। यसको लागि पनि करोड करोड धन्यवाद गर्छु। धन्यवाद गर्छु। सर्वशक्तिमान पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहमा। र परमात्माले दिनुभएको गवाहीले मलाई गवाही भइसकेको छ। मेरो गवाहीले पनि हजुरहरूलाई गवाही होस् भन्दै म ओझ्याल हुन चाहन्छु। परमात्मालाई करोड करोड धन्यवाद।
धन्यवाद गर्छु गुरु येशू प्रभु नाममा। जोरदार सम्मान गरिदिनु होला तालीको साथ। परमेश्वरको धन्यवाद, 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 धन्यवाद गर्छु गुरु येशू प्रभु नाममा। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि अब यहाँ के अरे सरनेमहरू चारैजना सरनेमहरूलाई एकै मुठोमा नमस्कार। यहाँ परमेश्वरको जनहरूलाई एकै साथै नमस्कार। अनि मलाई सुसमाचार सुनाउनु भयो मेरो कल्पना बहिनीले, त्यो बहिनीले भरपुर आशिष, परमेश्वरको आशिष परिरहोस्। गवाही गरिदिनु भएको कसरी म्याम, चङ्गाइ गरिदिनु भएको कसरी म्यामलाई, दुवैजना होल फ्यामिलीलाई भरपुर आशिष परिरहोस् परमेश्वरको। धन्यवाद गर्छु गुरु येशू प्रभु नाममा। यहाँ म गवाहीतिर प्रवेश जान्छु। म चाहिँ अब यो फागुनको 20 गते मेरो बर्थडे थियो। मेरो आमा चाहिँ अहिले चैतको यो चैत महिनामा चाहिँ 3 वर्ष हुन्थ्यो आमा यो बिरामी भएको। मैले यहाँ पनि ल्याएर यहाँ गर्नु चङ्गाइ गरेर लगेको थिएँ। अनि अब मैले के भने आमालाई धन्यवाद दिउँ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिउँ, सृष्टिकर्तालाई। अनि अब जन्मदिने आमालाई, अब म जन्मेको दिनमा आमालाई धन्यवाद दिउँ भनेर म गाउँ गएको थिएँ। म त सोचेको थिएँ जन्मियो होला, आमालाई पो दुःख कष्ट भयो, कति गाह्रो भयो, कति दुःख भयो त्यो दिनमा भनेर मेरो जन्मदिन म नमनाउने, म आमाको लागि जाने हो भनेर म गाउँ गएको थिएँ 20 गते। अनि यहाँ म गाउँ गएर आमालाई चाहिँ मैले अब केक काटेर फुलमाला गरेर धन्यवाद दिएर अनि खाना नखाने भएको रहेछ, खाना नखाने, खाँदै नखाने भइरहेको रहेछन्। अनि मैले बुधबारको दिन, पिता म यो बिजोग त म हेर्न सक्दिनँ, पिता म के गर्नु, म यो बिजोग हेर्न सक्दिनँ भनेर परमेश्वरलाई त्यसरी त्यति नै भनेको चाहिँ मैले त्यति नै हो, र मैले उठाएर लानु भनेको पनि थिएन होइन। तर परमेश्वरले उठाउनु भयो, परमेश्वरलाई धन्यवाद होइन। अब यो संसारबाट उठाउनु भयो आमालाई। हिजो पहिला थिएको दिन भयो, आज सही दिन भयो। आमा अब यो धरतीमा हुनुहुन्न होइन, परमेश्वर साथमा हुनुहुन्छ।
धन्यवाद गर्छु येशू प्रभुमा। अनि जस्तो मैले बुधबारको दिन मैले त्यसरी मागेको थिएँ, मैले बिजोग हेर्न नपरोस् भनेर, बुधबारको दिनमा आमा स्वर्गवासी हुनुभयो। स्वर्गको बास होस्, आत्माले शान्ति पाओस् होइन, प्रायः पाइदिइसकेँ। त्यहाँदेखि अब म गाउँमा गइनँ फेरि। अब सबैजना दिदीबहिनीहरू गाउँमा गएँ, त्यो म चाहिँ जानै मन लागेन। पिता म जाउँ कि नजाउँ भन्दै मलाई त नजाने मात्रै मनमा आयो होइन। म जान्न कि जान्न, राति के अरे 11 बजीसम्म एक गाडी खोजेर गाउँ पुग्यो नगोट। म चाहिँ जानु मन लागेन, म चाहिँ गइनँ। म चाहिँ एक्लै बसेँ घरमा, यहीँ एक्लै बसी। छोरा बुहारीहरू सबै घुम्न गए, साथी बोलाउनु, साथी खोजेर बस्ने यति बेला भने मलाई साथी चाहिँदैन, मेरो साथमा परमेश्वर हुनुहुन्छ। त्यत्रो घरमा एक्लै एक्लै बस्नुहुन्छ भने त्यहाँ भाडा बस्ने मान्छे छैन, माथितिर भाडा हो, हामी पनि तल भाडामै हो, म एक्लै बस्छु। पहिला पो परमेश्वर चिनेको थिएन, तिमीहरूलाई साथी बोलाउँदै सुत्थेँ। अहिले त मेरो साथमा परमेश्वर हुन्छ, मलाई केही पनि हुँदैन, मलाई डर लाग्दैन भने उनीहरूले कता कालिम्पोङ चोकतिर कतातिर घुम्न गए, म एक्लै बसेर त्यो दिन बुधबारको दिन। त्यो परमेश्वरलाई धन्यवाद। अनि मलाई यो मैले के अब तात्तातैमा के गवाही दिएँ, मलाई अहिले आज त मलाई यति अगुवाई भयो कि यो पनि गवाही नै रहेछ नि त होइन, एक हप्तामा परमेश्वरले उठाउनु भयो। जसलाई मैले बिजोग हेर्न सक्दिनँ भन्दाखेरिमा यो बिजोग देख्नु नपर्छ भन्दामा अब परमेश्वरले एक हप्तामा उठाइदिनु भयो। धन्यवाद। यो किनभने खाना खुवाउनु पर्ने होइन, डाइपर लगाइदिनु पर्ने, दिसा पिसाब सोर्नु पर्ने, सबै दुःख त हाम्रो गर्नेलाई भन्दैन, भोग्नेले त झन् गाह्रो थियो, सोर्नेलाई यसै गाह्रो थियो। धन्यवाद पितालाई। अनि मेरो चाहिँ अस्तिको चाहिँ एउटा चाहिँ गवाही चाहिँ एकदम ताजा गवाही भयो कि त्यो चाहिँ मैले चाहिँ अब एउटा जापान जाने मान्छेलाई चाहिँ अब मेरो साथीको उनी परमेश्वरको सन्तान हो, जापान जानुको लागि एकदम पैसाको गाह्रो भएर चाहिँ एकदम बसिरहेको रहेछ। उसको आमा पनि के अरे परमेश्वरकै सन्तान हो, उता परमेश्वरले लगिसक्नु भयो। उसले गाह्रो भयो कि मलाई सपनामा देखाउने त्यस्तो भएको थियो। अनि भिसा आउँदा नि के अरे सबै कुरो ठिक भइसक्यो, काम पनि पाइसक्यो, पैसा नभएर जानु नपाएर बसेको थियो। मैले 3 लाख रुपियाँ पैसा खोजेर दिएको थिएँ, ब्याजमा खोजेर दिएको। मैले त्यो पैसा अनि दुईजना बुढाबुढी जापान गएको थियो, फोन गर्ने फोनै उठाउँदै उठाएन, फोन उठाउँदै उठाएन, दुवैजना उठाउनु नउठाएको थियो। म त एकदमै टेन्सनमा, घरमा थाहा भयो भने मलाई घरबाट निकालिदिन्छन्, आजकल त्यसै पैसा खोजेर दियो भनेर मैले घरमा भन्न सकेको छैन। अनि मैले 12 बजे मङ्गलबारको दिन 12 बजे मैले सामान उठाएर प्रार्थना गरेँ दिउँसो। प्रार्थना गरेँ त तर परमेश्वरले त्यही दिनमै त्यही गवाही मैले भने शनिबारसम्म गवाही पस्नुपर्छ पिता, तपाईँ गवाही भन्नुपर्छ हजुरको राज्यमा गएर भनेर यसरी प्रार्थना गरेर मागेको थिएँ। जसले भने मैले 12 बजे प्रार्थना गरेर त्यो सामान छुट्याएको थिएँ। अनि सामान छुट्याएर त्यो बेलुका चाहिँ त्यो भोइस मेसेज भन्ने मलाई, म त अब पढालेखा छैन, मेरो नाम पनि लेख्न आउँदैन मलाई होइन, त्यो मेसेज पठाएर मलाई के काम र? त्यहाँ मेसेज पठाएको रहेछ 6 बजे। अनि मैले हिजो चाहिँ फोन गर्दाखेरिमा हिजो पनि अब के भनेर पठाएँ पठाएन, ब्याज त पठाइदियो भनेर भनेको, ब्याज पनि नपठाएको भयो, 2 महिना 3 महिना हुन्छ अब यो ब्याज नपठाएको, त्यही भएर मलाई एकदम टेन्सन भएको थियो। त्यहाँबाट अनि हिजो चाहिँ अनि तै पनि फेरि अब ब्याङ्कमा हेर्न जानुभयो, पठाएको रहेछ, अब आफ्नो मेसेज हेर्न आउँदैन मोबाइलमा। ब्याङ्कमा जानुभयो, त्यही पनि एकचोटि फोन गरौँ त के हुँदैछ भनेर फोन गरेर हेर्दाखेरिमा अनि त्यहाँबाट होइन आन्टी, मैले एकदम काममा बिजी भएर हो, तपाईँको ब्याज मैले अब जेठको 1 गते हालिदिन्छु, तपाईँ चिन्ता नगर्नु भन्यो भने। अनि म चाहिँ माछामा के अरे भुङ्ग्रो माछा हालेको त के होला र त्यति फत्र फत्र परिरहेको थियो। त्यो त आत्तिने गर्ने हो मान्छेलाई, दुईजना एकजना एकजना फोन उठाउनुपर्छ नि, यत्रो टेन्सन दिएर भने। त्यसो भने तपाईँ नआत्तिनु भने। अनि त्यहाँ मैले 12 बजे के अरे मैले सम्मान गरेँ। त्यहाँबाट अनि म बुधबार यहाँ आएँ, यहाँ घर। अनि मैले भने पिता मलाई यो सामान कसको हातमा दिउँ भने यसो देखाउँदैन, त्यही घरे बाबाले दिनु भनेर अगुवाई भयो होइन। आउँदा आउँदै म यही काउन्टरमै बुझाएँ बुधबारको दिन। तर परमेश्वरले गवाही त मङ्गलबारै पसिनु भएको रहेछ, मैले हेर्न नजाने रहेछ। त्यहाँबाट अनि उसमा हेर्न लाग्यो त अनि दिनुभयो कि अनि धन्यवाद पितालाई। अनि मेरो अब विदेशमा पठाइदिनु भनेर ऊ भयो नि, बल्ल मलाई आनन्द भयो। अनि सपनामा त्यो मङ्गलबारको दिन नै सपनामा देखाइदियो त्यो केटालाई, त्यही भएर देखाउनु भएको रहेछ। अनि मेरो बुहारीले काम पाएको थिएन, अहिले बुहारीले काम पाएको नि अहिले 3 महिना भयो, बुहारी पनि काम मिलिसक्यो। धन्यवाद गर्छु येशू प्रभु नाममा। अनि मेरो छोरा चाहिँ दुबईमै छ, दुबईले मैले अस्ति साथीहरूलाई पठाएँ, यता पैसा पठाउनुपर्छ भन्दाखेरि उता पठाएँ भनेर भनेको, के को पठाउनु झन् यताबाट पो 4.5 लाख रुपियाँ उता पठाउनु भएको छ। त्यो पनि पितालाई धन्यवाद। त्यो 4.5 पठाएँ नि, अब पछि 9 लाख रुपियाँ आउने होला, त्यही भएर होला। त्यो पनि परमेश्वरलाई धन्यवाद होइन। अब मैले यता पैसा पठाएँ भनेको त यताको पैसा मागेर उताबाट पो यता पठाइरहेको रहेछन्। 4.5 लाख रुपियाँ दाइजोले पठाइसकेको रहेछन्। अब अनि मलाई थाहै छैन, मैले 4.5 लाख भाइले पठाइदिएँ भन्दा म त खल्ला फुल्लमै गएँ म त। ए पिता, म के भएको यस्तो त, म त उता विदेशमा बस्ने मान्छेले यता पैसा पठाउनु पर्ने भनेर त्यसले प्रार्थना गरेँ। त्यसले ईश्वरलाई धन्यवाद है। सर्वशक्तिमान पिता महान जो पिता परमेश्वर। अनि एउटा कुकुरको गवाही एकदमै ठुलो गवाही छ, कानभरि सबै कुहिएर त्यो टोलै बस्न नआउने भइरहेको थियो, बनाएर बेसकन पालेको त्यो कुकुर जताततै किरा चोच्दै हिँड्ने, पिप्रा रगत चोच्दै हिँडिरहेको थियो। म त गाउँ गएको थिएँ, अनि मैले गाउँ गएर आएको थिएँ। गाउँबाट आउँदै त सबैले बारी छ्याप्ने, बस्नै नदिने, त्यो टोलमै बस्न नदिने। त्यो भएर मैले आइज यता आइज भनेर बोलाएँ, बोलाएर थिएँ। मैले प्रार्थना गरिदिएँ, चढाइदिएँ, त्यो पिप्रा रगत तरर चुहिएर गइरहेछ। घर जाँदा जाँदै त्यो कुकुरको घाउ त्यो किरा परेको स्याउ स्याउ किरा परेको चट्टै निको भएर गयो अरे। पितालाई धन्यवाद होइन। यो चाहिँ एकदमै मैले फर्स्ट गवाही मैले सुन्नुभएको परमेश्वरले होइन, तर पछि पनि धेरै काम गर्नुहुन्छ परमेश्वरले। धन्यवाद गर्छु येशू प्रभु नाममा।
सर्वशक्तिमान पिता महान जीवित परमेश्वर हजुर, यति नै मेरो अब गवाही त धेरै छ, अब समय छैन भन्नुहुन्छ होइन। आज मैले यतै आमाको गवाहीले मलाई एकदमै जान्नु अब भएर भन्नु मन लागेर अनि त्यहाँ अस्ति त्यो केटाको नयाँ गवाही भयो। अनि बुहारी गवाही भनेको थियो, त्यो छोराको नि, छोराले फेरि दुबईमा त्यस्तै भयो अरे। रक्सी खाएर चाहिँ बेसकमै अब 3 बजे राति फोन गर्ने, राति 3 बजे फोन गरेर कसै खोलाको साउन्ड पनि आउने बेसकमै, त्यसो अनि म चाहिँ बेसकमै आत्तिएँ होइन, आफू यता रुने, छोरा उता रुने, गुवा गुवा रोइरहेको छ उतै। अनि पिता म त त्यसै छोडेर पिता ल स्वर्गदूत खडा गरेर तपाईँले स्वर्गदूत घेरोमा तपाईँले कोठामा
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
त्यसले प्रार्थना गरेको त 10 मिनटभित्रमा एउटा उसको साथी आएर लिएर, उसको साथीले अँगालेर लिएर गयो, कोठामा लगिदिएछ। त्यहाँदेखि बल्ल आनन्द भएर म सुतेँ। परमेश्वरलाई धन्यवाद। सेकेन्डमा स्वर्गदूत खसाल्नु भयो उहाँले, परमेश्वर पितालाई धन्यवाद। अनि यति धन्यवाद गर्छु। यो शुभकामना मेरो गवाहीले हजुरहरूलाई सबैले दबाई भइसक्यो, हजुरको गवाहीले मलाई दबाई भइसक्यो भन्दै यसै उसमा विश्राम गर्छु। अनि धन्यवाद गर्छु। यसो जोरदारले सम्मान गर्नुहुन्छ, ताली बजाउँदै परमेश्वर पितालाई धन्यवाद गर्छु। शुभकामना।
सर्वप्रथम परमेश्वर पितालाई करोड करोड धन्यवाद। म ग्रेस मर्सी बनाउमा पोखरामा हुनुहुने सुशीला म्याम, प्रकाश सरलाई पनि एकै मुष्टमा नमन नमस्कार र ईश्वरको भरिपूर्ण आशीर्वाद। त्यसै गरी यस मैती संसार चलाएर बस्नुहुने हाम्रो चारै सर म्यामलाई पनि एकै मुष्टमा नमन नमस्कार। र यस स्टेजमा बस्नुहुने चारैतर्फबाट दायाँ बायाँ लिडर म्याम, क्यामेरामा हुनुहुने सर, म्युजिसियनमा हुनुहुने सर र काउन्टरमा हुनुहुने म्याम र घले बुवालाई पनि एकै मुष्टमा नमन नमस्कार र ईश्वरको भरिपूर्ण आशीर्वाद। र मलाई सुसमाचार सुनाउनु भयो चाहिँ मेरो ठुलो मम्मी र ठुलो बाले सुनाउनु भयो। र मेरो गवाही भन्नुपर्दा चाहिँ मेरो बाबा र मेरो हो। म चाहिँ संसारिकमा हुँदाखेरि चाहिँ एकदमै छोप्ने कामे थियो। 9 क्लासदेखि चाहिँ मलाई एकदमै छोप्ने कामे हुन्थ्यो। स्कुल गएको तास मलाई घर ल्याउनु पर्थ्यो, त्यहीबाट चाहिँ धामीमा ल्याउनु पर्थ्यो र भन्थ्यो, नानी अब माता बन्न आँटेको हो, अब उसलाई के के गर्नुपर्छ भन्थ्यो। अनि पुर्की लाउँदा नि मलाई एकदमै गाह्रो हुन्थ्यो। मम्मी जोड्नु भएपछि चाहिँ मम्मीले भन्नुहुन्थ्यो कि तिमी पनि हिँड नि त, तिमीलाई निको हुन्छ भन्नुहुन्थ्यो। तर म चाहिँ अलिकति विश्वासी थिइनँ, त्यही माथि 10को एक्जाम आइसकेको थियो। अनि पछि मेरो 10को अलिक 10 एक्जाम सेन्टअप आउनुभन्दा अगाडि चाहिँ मम्मीले लानुभयो, ठुलो मम्मी र मम्मीले। अनि म सुरुमा आउँदाखेरि चाहिँ धेरैजना हुनुहुन्थ्यो, अनि मलाई त्यस्तो धेरै पनि केही पनि आउँथेन। प्रार्थना गर्नुहुँदा नि के भन्नुभएको मलाई त्यस्तो केही पनि थाहा थिएन। अन्य भाषा गर्दा लौ मैले के भन्ने हेरे हेरे हुन्थ्यो। जुन दिन मैले यस केन्द्रमा पाइला टेकेँ त्यस दिनदेखि मलाई छोप्ने काम केही भएको छैन पिता, त्यसको लागि हजुरलाई करोड करोड धन्यवाद। त्यसै गरी मेरो बाबाको गवाही भन्नुपर्दा चाहिँ मेरो बाबाको चाहिँ अपरेसन चाहिँ दुईचोटि गरिसकेको थियो। मेरो बाबाको चाहिँ एकदमै नाकमा एकदम समस्या थियो, एकदमै मतलब हस्पिटल चाहिँ गइरहनु पर्थ्यो, महिनामा गइरहनु पर्थ्यो। मेरो बाबाको चाहिँ फेरि नाकमा अपरेसन गर्नु पर्थ्यो। जुन दिन मेरो बाबाले यस केन्द्रमा पाइला टेक्नुभयो त्यस दिनपछि त एकचोटि पनि अपरेसन गर्नु परेन पिता, त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद। त्यसै गरी मेरो भाइको र बहिनीको गवाही भन्नुपर्दा चाहिँ मेरो बहिनीमा चाहिँ अब पढ्न त पढ्ने, तर त्यस्तो मजा नपढ्ने, एक्जाम भोलि एक्जाम छ भने राति नपढिकन एकछिन भोलि एक्जाम दिन जाने गर्थ्यो। मेरो बहिनीको चाहिँ अब दाँत झरेको थियो, त्यो झरेर एकदमै तोते बोल्थ्यो। पिता, हजुरले मेरो बहिनीलाई त एकदमै शुद्ध बोल्ने पनि बनाउनु भइसक्यो पिता, त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद। म ग्रेस मर्सी बनाउन। त्यसै गरी मेरो चाहिँ अस्ति 11को प्री बोर्डको एक्जाम आएको थियो। म पास हुन्छ अलिकति लागेको थियो, तर अलिकति म्याथमा चाहिँ मलाई अलिकति डर लागेको थियो। पास भए पनि अब अरूमा त राम्रै मार्क्स ल्याएको थिएँ। त्यसै गरी पिताले त म्याथमा नै एकदमै राम्रो ए ल्याएर नै मलाई अगाडि बढाइदिनु भयो पिता, त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद। म ग्रेस मर्सी बनाउन। मेरो गवाहीले हजुरहरूलाई दबाई होस् भन्दै, हजुरहरूको गवाहीले पनि मलाई दबाई होस् भन्दै वचन गर्न चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद गर्दछु जगतकै मालिक परम प्रधान परमेश्वर पितालाई लाख लाख करोडौँ धन्यवाद व्यक्त गर्दछु। र त्यसै गरी पोखरामा हुनुहुने दुवै म्यामहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्, बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी मेबी शाखामा हुनुहुने चारजना अगुवाहरू राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम र कल्पना म्यामलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई सुसमाचार सुनाउनुभयो मेरो आफ्नै बाबा चन्द्रमान सर हजुरलाई पनि भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। वाद्यवादनमा हुनुहुने सम्पूर्ण सर टिमहरूलाई पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। गवाही भन्नुपर्दा म चाहिँ एकदमै अनगिन्ती समस्याहरू थियो ममा पनि, मेरो शरीरमा पनि मुसा आएको थियो एउटा खुट्टामा, र परमेश्वर पितामा चङ्गाइ गरिसकेपछि त्यो चाहिँ हट भयो। त परमेश्वर पिता लाख लाख करोडौँ करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। र पढाइ लेखाइमा पनि एकदमै उन्नति र प्रगति दिनुभएको छ परमेश्वर पितालाई, त्यसमा पनि अनगिन्ती धन्यवाद गर्न चाहन्छु।
र त्यसै गरी मेरो बाबा चाहिँ एकदमै कामले छोप्ने हुनुहुन्थ्यो होइन। अहिले परमेश्वर पितामा आइसकेपछि एकदमै नयाँ जीवन दिनुभएको छ। त्यसमा पनि परमेश्वर पिता लाख लाख करोड धन्यवाद व्यक्त गर्दछु। र हाम्रो घर परिवारमा पनि एकदमै उन्नति र आशिष बर्साउनु भएको छ। मम्मीमा पनि एकदमै रिस र घमण्ड थियो। जब परमेश्वरमा श्रीमान र श्रीमती नै जुट्नुभयो तबदेखिबाट एकदमै घर परिवार पनि मिलाएर राखिदिनु भएको छ। भजनकर्ताले भन्नुभएको छ नि, रहेछ शक्ति वचन बिगार्दाको दरबार, फेरि बिगार्दाको दरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। धन्यवाद गर्दछु। जगतकै मालिक परमप्रधान परमेश्वर पिताले आज हाम्रो जीवनमा कार्य गर्नुभएको छ। हजुरहरू पनि एकदमै विश्वास गर्नुहोला। आज मात्र आएको छ भने पनि हजुर सही ठाउँमा आउनुभएको छ। हजुर एकदमै भाग्यमानी सन्तान हुनुहुन्छ त परमेश्वर पितालाई लाख लाख करोडको धन्यवाद व्यक्त गर्दछु। हरेक बढाइको समय एकदमै कमजोर हुनुहुन्छ भने पनि परमेश्वरसँग प्रार्थना गर्नुहोस्, एकदमै उच्च स्थानमा राख्नुहुनेछ र परमेश्वर पितालाई लाख लाख करोडको धन्यवाद व्यक्त गर्दछु। मलाई सच्चाइमा आएको दिनमा झनै टाउको दुख्ने हुन्थ्यो र मलाई विश्वास एकदमै कम भएको होला भनेर चाहिँ बाबा हजुरले भनिरहनुहुन्थ्यो। तर मैले प्रार्थना गर्थेँ, तर मलाई ठिकै हुन्थेन, किनकि मसँग विश्वास थिएन नि त। त्यही भएर म जब खुटखेल शाखामा म ठुलो ठुलो महिमा हुँदै गएको थियो र म त्यहाँ दिन नै भरि बसेँ, 5:30 बजेसम्म बसिरहेको थियो र मलाई घरमा आएर पनि कुनै पनि हालत आएन, टाउको दुखेन। त्यसमा पनि परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद व्यक्त गर्दछु। र त्यहाँदेखिबाट मलाई सच्चाइमा आएको दिनमा पनि कुनै पनि हालत आउँदैन, टाउको पनि दुख्दैन। सच्चाइमा आउँदाखेरि मलाई बस्नै मन लाग्थेन। कतिखेर 3 बज्दा र मलाई चाहिँ यहाँबाट निस्क्यौँ भनेर उकुस मुकुस हुन्थ्यो, बस्नै मन लाग्थेन। जब परमेश्वरसँग प्रार्थना गरेँ, मैले विश्वास गर्न थालेपछि मलाई बस्नै मन नलाग्ने होइन, बसिरहनु लाग्ने परमेश्वर पिताले चाहिँ बनाउनु भएको छ। आज मलाई एकदमै खडा बनाउनु भएको छ। एकदमै सच्चा सन्तानको रूपमा परमेश्वर पिताले चाहिँ मलाई खडा गर्नुभएको छ। बाबा हजुरमा पनि एकदमै समस्या थियो, उहाँलाई पनि एकदमै निदाउन पनि एकदमै आत्माहरू कमजोर हुने, निन्द्रा नलाग्ने हुन्थ्यो। अनि उहाँ पनि आज परमेश्वर पितामा आइसकेपछि एकदमै लिडरको रूपमा चुन्नु भएको छ। यसमा पनि परमेश्वर पिता लाख लाख करोडको धन्यवाद व्यक्त गर्दछु। मम्मीमा पनि एकदमै हालत आएको थियो, पाठेघर सम्बन्धी उहाँमा पनि रोग थियो र पेट दुख्ने समस्याले उहाँलाई सताइरहन्थ्यो। जब परमेश्वरमा विश्वास गरेपछि पेट दुख्छ तर पनि परमेश्वरसँग विश्वास गरेपछि अनि अहिले आएर बुबाले पनि चङ्गाइ गरिदिनुहुन्छ र अनि चङ्गाइ गर्ने साथ उहाँलाई चाहिँ ठिक हुन्छ त परमेश्वर पितालाई धन्यवाद गर्दछु। र परमेश्वरले भन्नुभएको छ नि, तिमीहरूले मागेको र आँटेको कुराहरू म पुरा गर्नेछु भन्नुहुने महान परमेश्वर पितालाई पनि लाख लाख करोडको धन्यवाद व्यक्त गर्दछु। आज हामीले विश्वास गर्न सक्यौँ भने ठुला ठुला कार्य गर्न सक्छौँ। हरेक बिजनेस व्यवहारमा पनि एकदमै राम्रो भएको छ। हाम्रो बाबाले चाहिँ फर्निचर चलाउनुहुन्छ होइन, उहाँले काम छैन आज भन्दा पनि उहाँलाई चाहिँ एकदमै त्यही समयमा ग्राहकहरू आउनुहुन्छ र एकदमै कामहरू मिलाइदिनुहुन्छ। यसमा पनि परमेश्वर पितालाई लाख लाख करोडको धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै हजुरहरू समक्ष चाहिँ म ओर्लिन गर्न चाहन्छु। हस्त धन्यवाद। आजको सञ्चालक म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु।
अनगिन्ती धन्यवाद। पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम र होल फ्यामिलीलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसै मैफिल शाखामा हुने चारैजना अगुवा सरहरू, राजु श्रेष्ठ सर, हेमा लामा म्याम, राजा अधिकारी सर र कल्पना म्यामलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र यसै मोडल म्यामहरू, क्यामेरा पर्सन सरहरू, भलिबलहरू र प्रतिभातक सरहरू र परमेश्वरका आत्मिक जनहरूलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा चाहिँ मेरो गवाही सांसारिकमा हुँदा म धेरै बिरामी हुन्थेँ र महिनाको 4 चोटि बिरामी हुन्थेँ। महिनामा जति औषधि गरे पनि, उपचार गरे पनि केही हुन्थेन। तर परमेश्वरमा आएको दिनबाट मेरो रोग पनि भलासङ्ग भइसक्यो। र यसै मैफिल शाखामा सबै छ भनेर चिनाइ पनि हुँदै रेजिना दिदीलाई पनि झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र मैले विदेशको लागि ट्राई गरिरहेको थिएँ, साउदीको लागि पनि इन्टरभ्यू दिएँ, भएन। त्यसपछि म दुबईको लागि दिएँ पनि भएन र अनि त्यसपछि आएर कतारको लागि पनि दिएँ, भएन। तर रोमानियाको लागि इन्टरभ्यू दिएँ र आज मलाई भिसा ल्याउनु परमेश्वर पिताले योग्य सन्तान बनाइसक्नु भइसकेको छ। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। र म्याम हजुरको गवाही जोड्न चाहेँ। म्याम हजुरले गवाही भन्छु भन्दा भन्दै भन्न पाउनु भएन र म्याम हजुर पनि जापान पुगिसक्नु भइसक्यो। र म्याम हजुरको गवाही भन्नुपर्दा म्याम हजुरको पैसाको लागि धेरै समस्या भइरहेको थियो र पैसाको लागि जुटिरहेको थिएन। म्याम हजुरको लागि पनि मैले राजु अधिकारी सरसँग फोनमा कुरा गरेँ र राजु अधिकारीले आशीर्वाद हकसम्म उठाएर राख्नु, तपाईँको पैसा मिलिसक्नुभयो भने थियो, त्यसमा पनि 5 लाख दिने योग्यको सन्तान बनाएर अहिले नेपाल जापान सन्तान बनाइसकेको छ। र यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद छ। मेरो गवाहीले हजुरहरूलाई आशिष मिलिसक्यो र हजुरहरूको गवाहीले पनि मलाई आशिष मिलिसक्यो भन्ने हजुर भन्नुहुन्छ। धन्यवाद।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। यो माइक समाउनु नै मेरो सबैभन्दा ठुलो गवाही हो। चारैतिर हुनुहुने अङ्कल्स अगुवा, यहाँको चारैजना म्याम हजुर, सर हजुरलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा हुनुहुने सर हजुरहरू, क्यामेरामा हुनुहुने सर हजुर, काउन्टरमा हुनुहुने घरे बाबालाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको जनहरूलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। गवाही त ईश्वरले पाइएपछि धेरै नै दिनुहुन्छ, तर समयले पनि हामीलाई दिँदैन, किनकि समय पनि पुगाउनुपर्छ। मेरो सबैभन्दा ठुलो गवाही भनेको मेरो पहिलो गवाही नै मलाई मुखबाट ब्लड आउँथ्यो। मलाई मुखबाट ब्लड आउँथ्यो। म कति हस्पिटल गएँ, मलाई हस्पिटलमा जाँदाखेरि केही रोग देखाउँदैन थियो, तर मलाई घरमा आएपछि एकदम गाह्रो हुन्थ्यो। म सच्चाइमा धेरै जुट्थेँ। म हेमा म्यामहरूसँग गएर चङ्गाइ लिन्थेँ, तर पनि केही भएको थिएन मलाई। जब मैले एक दिन एकदम म धेरै तल्लीन भएर मैले ईश्वरसँग रोएर प्रार्थना गरेर मैले हकसम्मान हेमा लामा म्यामलाई दिएँ, त्यहाँदेखि आजसम्म मेरो मुखबाट एक दिन पनि ब्लड आएको छैन। यसमा पनि ईश्वर पितालाई र हेमा म्यामलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। मैले मेरो मम्मीको गवाही जोड्न चाहेँ। मेरो मम्मीलाई चाहिँ एकदम कोखो दुख्थ्यो 2-3 महिना अगाडिदेखि। उहाँलाई चाहिँ एकदम गाह्रो हुने, एकदमै गाह्रो हुने, रातभरि सुत्न नसक्ने। 4 बजी राति मैले मम्मीलाई हस्पिटल लगेँ। त्यतिखेर मसँग कोही पनि हुनुहुन्थेन। मैले हस्पिटलमा राजु अधिकारी सरलाई फोन गरेँ। तब म मेरो मम्मीलाई राजु अधिकारी सरले चङ्गाइदिनु भयो। मम्मी एकछिनपछि उठेर हिँड्न सक्ने योग्यको बनाउनु भयो पिता परमेश्वरले। राजु अधिकारी सरहरूलाई पनि म अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। त्यसपछि मेरो मम्मीलाई 2-3 दिन अगाडि, त्यसपछिको 2-3 दिनपछि एकदमै गाह्रो भयो, झन् धेरै गाह्रो भयो। मैले मेरो मम्मीलाई हस्पिटल लैजानुभन्दा उचित यहाँ भवनमा ल्याउन सोचेँ। त्यसपछि मैले राजु अधिकारी सरलाई फोन गरेर मैले मम्मीलाई भवनमा ल्याएँ। म कल्पना अधिकारी म्यामले प्रार्थना गरिदिनु भयो, उहाँहरू एकछिन अन्य भाषामा बसिदिनु भयो। त्यसको आधी घन्टापछि मेरो मम्मी त उठेर आफ्नो रुम जान सक्ने योग्यको पिता नै बनाउनु भयो। यसमा परमेश्वरको अनगिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। अस्ति बुधबारको कुरा हो, मेरो मम्मीलाई चाहिँ युरिनमा चाहिँ 3 पोइन्टको पत्थरी निस्क्यो। त्यसपछि मम्मीले गएर मेडिकलमा चेक गर्न जाँदाखेरि त्यो चाहिँ 3 पोइन्टको पत्थरी थियो, जुन चाहिँ मेरो मम्मीलाई धेरै त्यसैले नै गर्दाखेरि धेरै गाह्रो भएको थियो। पिता परमेश्वरले त्यो पनि युरिनबाट जान सक्ने योग्यको बनाउनु भयो। यसमा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। अब 5.3 को बाँकी छ भन्नुभएको छ डक्टरले, त्यो पनि गइसक्यो भनेर म विश्वास राख्दछु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु मसीह येशूको नाउँमा। त्यसमा मैले मेरो अर्को गवाही पनि जोड्न चाहेँ। म 9मा एकदम पढ्न मन नलाग्ने, म 9मा जब पुगेँ मलाई पढ्न मन नलाग्ने, स्कुल गएँ भने पनि म सरहरूलाई फोन गरिदिनँ, सर म घर जान्छु भनेर आउँथेँ। मलाई एकदम पेट दुख्ने, टाउको दुख्ने, पढ्न मन नलाग्ने हुन्थ्यो। मलाई सब्जेक्ट त लाग्दैन थियो, तर पनि मेरो राम्रो मार्क्स आउँदैन थियो। मलाई फाइनल इक्जाममा धेरै गाह्रो भयो। मैले धेरै सोचेँ, मैले पढाइमा यति तल्लीन भएँ, मैले ईश्वरसँग धेरै मागेँ, प्रार्थना गरेँ। त्यसपछि मैले हकसम्मान एक दिन हेमा लामा म्यामलाई ल्याएर दिएँ। त्यसपछि मलाई पढ्न मन लाग्ने, स्कुल जान मन लाग्ने, एक्जामको 2-3 दिन अगाडिदेखि त मलाई धेरै पढ्न मन लाग्ने भयो। त्यसपछि म बिहान बिहान हाम्रो मर्निङ क्लास हुन्थ्यो अनि एक्जामको लागि चाहिँ एक्स्ट्रा क्लास पनि हुन्थ्यो।
म त्यो एक्स्ट्रा क्लास पनि अटेन्ड गर्न सक्ने भएँ। त्यसपछि मैले एक्स्ट्रा क्लास पढेँ। पढेर मैले एक्जाम दिँदाखेरि अहिले मैले 3.25 GPA ल्याएर पास हुन सक्ने योग्यता बनाउनु भयो पिताले। मलाई एकदम डर लागिरहेको थियो रिजल्टको दिन, म फेरि फेल हुन्छु कि, म फेरि भाइ बहिनीसँगै पढ्नुपर्छ कि भन्ने मलाई एकदम डर लाग्थ्यो। मैले ईश्वरसँग ढुक्कले मागेँ, पिता हजुरको सन्तानलाई शर्ममा नपार्नुहोस्, लाजमा नपार्नुहोस्, घिनमा नपार्नुहोस् भनेर मैले मागेको थिएँ। त 3.25 GPA ल्याएर पास गर्न सक्ने योग्यको मेरो पिताले बनाउनु भयो। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु मेरो मसीह येशूको नाउँमा। मेरो गवाहीले हजुरहरू सबैलाई गवाही भइसक्यो र हजुरहरूको गवाहीले मेरो गवाही भइसक्यो भन्दै म बिदा हुन चाहन्छु। ईश्वर पितालाई धन्यवाद।
ईश्वर पितालाई धन्यवाद भन्न चाहन्छु। पोखरामा रहनुहुने सुशीला म्याम र प्रकाश सरलाई टाढैबाट भए पनि नम्र नमन भन्न चाहन्छु। यहाँका चारैजना सरलाई पनि, चारैजना सर म्यामलाई पनि एकैमुष्ट नमन भन्न चाहन्छु। बाध्य रहनुहुने र क्यामेरामा रहनुहुने, गेटमा रहनुहुने, टेबलमा भलेबा रहनुहुने सबैलाई एकैमुष्ट नमन भन्न चाहन्छु। र यहाँका आउनुभएका पवित्र ईश्वरको सन्तान, पवित्र सन्तानलाई पनि एकैमुष्ट नमन भन्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा चाहिँ म पहिला सुरुमा आजभन्दा 3 वर्ष अगाडि नै जुटेको थिएँ, तर दुष्ट शैतानले होला आउन नदिएको। तर आज अब अहिले चाहिँ जुटेको 1 वर्ष भयो, पोहोर जेठदेखि म जुटेको। मलाई यहाँ आउन दिनुहुन्थेन मेरो श्रीमानले। अहिले मलाई एकदम गाह्रो भइरहेको थियो। म एक दिन खाना खाएर सुत्न लाग्दाखेरि एकदम गाह्रो भएको थियो। एकदम एकदम मलाई सास फेर्न गाह्रो भएको थियो। 9 बजे राति हस्पिटल गएँ। हस्पिटल गएपछि मलाई हेमोग्लोबिन कम छ भन्नुभयो त्यहाँ डक्टरले। अनि कोलेस्ट्रोल एकदम बढेको थियो। त्यसपछि म त्यहाँ रिपोर्ट लिएर आउँदाखेरि मैले भनेको थिएँ, पिता मलाई कुनै पनि दबाई खान नपरोस्, डक्टरको मुख भएर दबाई नखानुहोस् भन्ने बनाउनुहोस् है पिता भनेको थिएँ। तर त्यही रिपोर्ट आउनु बित्तिकै तपाईँले के अरे तपाईँले औषधि खान पर्दैन, हेमोग्लोबिन कम छ, तपाईँ रेस्ट गर्नुहोस् र के अरे फ्रुटहरू खानु र ब्लड बढाउने खानु होला भनेर भन्नुभयो। त्यसपछि त्यहाँबाट आइसकेपछि मैले प्रार्थना गरेँ। राति प्रार्थना गरेर सुतेँ। मलाई आनन्द भयो, निद्रा मजाले आयो, गाह्रो भएन। आनन्दले सुत्न पाएँ। त्यसपछि बिहान उठेर पितालाई धन्यवाद भनेँ। अनि त्यसपछि त्यहाँदेखिको मलाई कुनै पनि समस्या आएन। मलाई हल्का जिउ भयो, आनन्दले बस्न काममा जान सक्ने भएँ। अनि एउटा मेरो आमाको गवाही जोड्न चाहेँ मैले। मेरो आमाको गवाही चाहिँ म काठमाडौँमा यहाँ बस्ने, म चाहिँ मेरो भाइ बहिनीहरू कोही पनि हुनुहुन्थेन घरमा, अहिले कोही पनि हुनुहुन्न, आमा बुवा मात्रै हुनुहुन्छ, आमा बुवा मात्रै हुनुहुन्छ। अनि तँ मात्रै होस् खुल्ला भएको छोरी, मलाई टाउको दुखेको दुखेकै गर्छ, तँ आइज, म अपरेसन गर्नुपर्ने हो कि म काठमाडौँ जान्छु, तँ घरमा आएर बस है भनेर भन्नुभएको थियो। अनि मैले त्यहाँ घरबाट राति खाना पकाउँदाखेरि मसला पिस्दै थिएँ। अनि त्यो टाउको दुख्ने त केही पनि होइन, अहिलेको अहिले हटिसक्यो त्यो टाउको दुख्ने त चट्टै भइसक्यो, एकछिनपछि हराउँछ, निको हुन्छ भनेको थिएँ। तर एकछिनपछि आधी घन्टा पछाडि उहाँले भन्नुभयो कि मेरो त तैँले ठिक हुन्छ भनेको थिइस्, मलाई त टाउको दुख्नु अहिलेको अहिले छुट्यो भन्नुभयो क्या। अनि मैले यति विश्वास गरेँ, यति विश्वास गरेँ, धन्यवाद गरेँ पितालाई। त्यसपछि अनि यो अहिलेको सब अहिले जुन म हाम्रो मार्केट गर्ने थियो, हाम्रो पुँजी थिएन, धेरै पुँजी थिएन, पुँजी कम थियो। स्वेटरको मार्केट गर्नुहुन्थ्यो हाम्रो मेरो श्रीमानले। अनि त्यसपछि त्यहाँको साउले पनि तिमीहरू काम गर्न आउनु पर्दैन अहिले, यो पुँजी पनि थिएन नि त हाम्रो। अनि पितालाई मैले भनिराखेको थिएँ, पिता यो स्वेटरको पालोमा त यो सिजनको बेलामा त यस्तै भयो। अब आउने समय, आउने सिजनमा चाहिँ पिता हाम्रो पुँजी नलगाएरै बेच्न सक्ने, मार्केट गर्न सक्ने योग्यको बनाउनुहोस् है पिता भनेको थिएँ। तर अहिले पिताले जस्तो भनेको त्यस्तै पुर्याउनु भयो। अहिले हामीले 1 रुपियाँ पुँजी पनि नलगाएर मार्केट गर्ने योग्यको बनाउनु भएको छ। अहिले लगभग कम्तीमा 50-60 लाखको एकैचोटि माल लिएर जाऊ, तिमीहरू बेच, अनि त्यसपछि बेचिसकेर मलाई पैसा देऊ भन्ने पनि योग्यको बनाउनु भयो पितालाई। धन्यवाद पिता। अब त्यहाँ उहीँ साहुले नै भन्नुभएको छ, तिमीहरूलाई फेरि म गाडी निकालिदिन्छु, गाडी निकालेर व्यापार गर, म तिमीहरूलाई पुँजी पनि लाउन लगाउँदिनँ, मेरै पुँजीले व्यापार गर, मजाले व्यापार गर, तिमीहरूलाई पुँजी दिन लाउँदिनँ, बेच, फाइदा खाऊ, मलाई साउ मात्रै देऊ भन्नुभयो भन्ने पनि योग्यको बनाउनु भएको छ। पितालाई अहिले धन्यवाद दिन्छु। सधैँ अब यो यसमा यो सोचाइमा आए पनि यस्तो हालत त आइहाल्छ हामी सन्तानहरूलाई। मैले एक दिन सधैँ सधैँ रातिमा एक दिन कस्तो बिहान उठ्ने बेलामा जहिले जिउ हात एकदम पोल्ने, त्यो उठ्नै मन नलाग्ने, कटकट खाने, प्यारलेस होला जस्तो हुन्थ्यो। अनि मैले 3 बजे राति उठेर प्रार्थना गरेको थिएँ। अनि प्रार्थना गरिसकेपछि अनि त्यसपछि प्रार्थना गरेर म सुतेँ। सुतिसकेपछि सपनामा मलाई देखाउनु भयो कि यो शरीरभरि जुकै जुका टाँसिएको थियो। त्यो जुका त मैले सबै टिप्दै फ्याँक्दै गरेँ। अनि त्यसपछि टिप्दै फ्याँक्दै गर्दाखेरि त्यो जुका सबै हटाएँ मैले। हटाइसकेपछि बिहान उठ्दा त पुरै शरीरै झ्याङ्ग हल्का भयो। काम गर्ने एकदम उठ्नै मन नलाग्ने ठाउँमा अनि बिहान हल्का भयो। त्यो दिनदेखिको मैले आजसम्म त्यो प्यारलेस होला जस्तो पनि भएको छैन र खुट्टा पोल्ने, पिसाब पोल्ने केही भएको छैन। यति नै मेरो गवाईले हजुरहरूलाई गवाई भयो, हजुरहरूको गवाई दबाई भयो भन्दै हजुरलाई नमस्ते, धन्यवाद पितालाई।
धन्यवाद। म धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। हामी यहाँ यो काठमाडौँ माई बसपार्क माइती शाखामा पिता परमेश्वरको भवन बनाएर एकदमै महिमा गरिरहनु सर हजुरहरू, प्रेम हजुरहरूलाई म ठुलीमाया तर्फबाट दसौँ नमस्कार। र हाम्रो पिता हजुरको सन्तानलाई म ठुलीमाया तर्फबाट दसौँ नमस्कार। हाम्रो यो बाबु नानीहरूमा पनि दसौँ नमस्कार। म ठुलीमाया तर्फबाट दसौँ नमस्कार। र मेरो बिमार के थियो भनेदेखि 45-46 सालदेखिको मैले यो उमेरसम्म कति यो धामी जैसी ज्योतिषी गरेँ होला, झोलामा चामल हाल्यो, पैसा हाल्यो, होइन, कम हुन्छ त्यत्तिकै हुन्छ, कम हुन्छ त्यत्तिकै हुन्छ। मेरो दुईवटा बिमार थियो। एउटा बिमार चाहिँ छोरीसित लाएर घाँस काट्नु गएको र एकैचोटिमा त मेरो पाँचवटा औँलीमा सिसौँली पोलेको जस्तो भयो। त्यसबाट माथि माथि पुग्यो, यहीँ पोको भयो। त्यो रातिदेखिको कति रातसम्म मलाई निद्रा छैन, रातभरि रुने, अग्लोले झरेको जस्तो हुन्थ्यो। तर धामी जैसी लायो, कुखुरा चाहिन्छ भन्यो, कालो कुखुरा चाहिन्छ भन्यो, आफ्नै घरमा कुखुरा थियो, त्यही दियो। तर त्यो पोलेको चाहिँ कम हुने, दुखेको चाहिँ एउटै पोकै भएर बस्ने। यत्रो सालसम्म कति दुःख कष्ट भएको थियो मलाई। एउटा बिमार चाहिँ के थियो भनेदेखि आइतबारको दिनदेखि सम्म थियो, सोमबारको दिनदेखि त जस्तै हुने, 10-15 दिनसम्म ज्वरो आएर खाना नखाएर उठ्यो जस्तो हुन्थ्यो। के गर्नु हजुर, अहिले यत्रो समयसम्म मैले अब यो जेठमा एक वर्ष हुन्छ, वैशाखको 23-24 गतेदेखि म यो हस्पिटल गएको, विजय हस्पिटलमा थेरापी गर्यो, कति दिन भएन, काम त हुन्छ तर निको नहुने। र यो जेठको त्यस्तै कति कतिमा मेरो एकजना साथी यहाँ आसाममा थियो, आधी दिमागले पनि काम गर्नु सक्दो रहेछ बुढी मान्छे। के गर्नु हजुर, उहिले त सानो सानोमा बुढाबुढी कतै देख्दाखेरि त यो बुढाबुढी किन एक्लै बसेको थियो होला भनेको थियो। अहिले आफू पनि एक्लै छु हजुर, छोराछोरी छ तर बाहिर छ कि, तर एक्लो हुँदाखेरि त अलिक गाह्रो गाह्रो भयो भने त आँधो लागेको हुँदो रहेछ। अनि आधी दिमागले पनि मेरो साथी कतै गयो, सच्चाइमा गएको चाहिँ थाहा थियो कि मलाई, म त्यो साथीसँग जान्छु, म पनि यहाँबाट भएन भनेर चाहिँ साथीको रुम गएको, खाना खाएर आउनु तयारी भएको रहेछ। ए दिदी, म पनि जान्छु तपाईँसँग सच्चाइ। अनि त्यति हिम्मत बढेछ मेरो हजुर। के गर्नु हजुर, एकखेप जाने जिन्दगीमा यो जीवनको माया लाग्दो रहेछ है, के गर्नु। अनि साथीसँग आएर यहाँ आउँदा आउँदा के गर्नु हजुर, म त बस्नु पनि गाह्रो थियो, बसेर उठ्नु पनि गाह्रो थियो हजुर। बिचरा कता कताबाट मलाई सहयोग पाउँथ्यो कि उठाउनुलाई। यस्तोसम्म भएको आधी दिमाग कहाँ पुग्यो, आधी दिमागले काम गर्यो। अहिले त हजुर आउँदा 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 अहिले त नाच्दा नाच्दा अलिकति चङ्गाएर हाल्नु त सक्नु दिनुभएको छ ईश्वरले, ईश्वरले शक्ति दिनुभएको छ। अहिले त नयाँ जीवन पाएको त्यो हाँसी खुसीमा छ हजुर। त्यो पातो दुखाइमा के गर्नु हजुर, म त एकखेप त जाने छ मलाई कोही लगे पनि हुन्थ्यो जस्तो भएको थियो होइन, तर कहाँसम्म पुग्नुपर्ने थियो होला। तर अहिले त मलाई ईश्वरले शक्ति दिनुभएको छ पुरा। धन्यवाद, एकदमै एकदमै अलिकति धन्यवाद पिता हजुरलाई, एकदमै एकदमै धन्यवाद टक्राउँछु गुरु यीशु मसीहको नाउँमा। यो फुलेमाया तामाङबाट एकदम खुसी छ हजुर। र यो पोहोरको जेठ महिनामा एकदमै यो मेरो दिमाग पनि बेला बेलामा जान्थ्यो। म अब दुईवटा छोराछोरी बाहिर देशमा त छ होइन, खर्च पठाउँछ, अनि एकदम खबर गर्नु पऱ्यो क्यारे जस्तो लागिरहेको थियो होइन। त एकैचोटि म खबर गर्नु सकेन टाढोको बाटोमा, त फेरि आदेश लागेको हुन्छ भनेर चाहिँ खबर गरेन।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
यहाँ भवनमा पहिलो टेकेकोदेखि मलाई एकदमै यो खोला नालाले पानीले पखाल्यो जस्तो पखालेर लग्यो हजुर। धन्यवाद। त समय पनि हेर्नु पर्यो होइन। अहिले त शक्ति त्यो पिता हजुरले शक्ति दिनु भएर चाहिँ मैले यति गवाई भन्नु सक्यो। हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो, मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो।